नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले नेपालको वर्तमान संविधान, न्यायपालिका र राजनीतिक दलहरूको कार्यशैलीप्रति चिन्ता व्यक्त गर्नुभएको छ। संविधान निर्माणमा संलग्न शक्तिहरूले नै यसलाई छेदविच्छेद पार्ने प्रयास गरेको उहाँको टिप्पणी रहेको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता भट्टराईले प्रतिनिधि सभाको पहिलो र दोस्रो विघटनबाट संविधानलाई डिरेल गर्ने र यसको चिरहरण गर्ने कार्य प्रारम्भ भएको बताउनुभयो। विगतका विघटनका समयमा नागरिक र दलहरू सडकमा उत्रिएको तथा अदालतले संविधानलाई सही मार्गमा ल्याएको स्मरण गर्दै उहाँले अहिलेको अवस्था भने फरक रहेको जिकिर गर्नुभयो। दैनिक रूपमा बहसका लागि अदालत पुग्ने कानुन व्यवसायी भएर पनि यस्तो भन्नुपर्दा आफू दुखी रहेको उहाँले बताउनुभयो। भट्टराईले राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र समाप्त हुँदा नागरिक स्वतन्त्रतामा ठूलो धक्का लागेको उल्लेख गर्नुभयो।
यो संविधान निर्माण गर्ने जुन शक्तिहरू हो तिनै शक्तिहरूले संविधानलाई छेदविच्छेद बनाउने प्रयास गरेका थिए। म खुलमखुला भन्न चाहन्छु, नेपालको यो अहिलेको संविधानलाई डिरेल गर्ने काम प्रतिनिधि सभाको विघटनबाट प्रारम्भ भयो। पहिलो विघटनबाट प्रारम्भ भयो, त्यस पछाडि दोस्रो विघटन गरियो, त्यसले यो संविधानको चिरहरण गर्ने काम भयो। तर त्यति बेला र अहिलेमा फन्डामेन्टल फरक के छ भने प्रतिनिधि सभाको पहिलो विघटन वा दोस्रो विघटनका विरुद्धमा नागरिकहरू सडकमा निस्किएका थिए नि, अनि त्योसँग असहमत हुने पार्टीहरू सडकमा निस्किएका थिए नि, ठुल्ठुला 20,000 30,000 का जुलुसहरू निस्केका थिए नि, अदालतमा 15-16 दिन बहस भएको थियो र दुवैचोटि अदालतले ट्र्याकमा ल्याइदिएको थियो नि। तर अहिले हाम्रो अदालतको त्यो हिम्मत छ भन्ने मलाई फिल हुन छोडेको छ। दिनहुँ कालो कोट लाएर बहस गर्न अदालतमा जाने मान्छे मलाई यसो भन्दाखेरि म दुखी पनि छु। तर अहिले हाम्रो अदालत पनि संविधानको स्पिरिट अनुसार चल्न नसक्ने अवस्थामा पुगेको छ र पछिल्लो घटनाको कारणले गर्दाखेरि झनै हाम्रो अदालत भय र त्रासको भरमा टिकेको छ। त्यसैले आगामी दिनहरू झन् चुनौतीपूर्ण छन्। नागरिक स्वतन्त्रताको कुरा गर्दा जब राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र एकदमै खतरामा पर्छ, त्यो सबभन्दा ठुलो चाहिँ नागरिक स्वतन्त्रतामा असर चाहिँ त्यहीँनिर हुन्छ। आज राजनीतिक दलहरू सामूहिक रूपमा चलेका छैनन्, विचारको आधारमा चलेका छैनन्, उनीहरूको सामूहिक निर्णयका आधारमा चलेका छैनन्। राजनीतिक दलहरू यो संविधान स्थापना गर्ने र जन्माउने राजनीतिक दलहरू प्राली जस्ता भएका छन्, प्राइभेट लिमिटेड कम्पनी जस्ता भएका छन्, तिनलाई प्रतिरोध गर्ने क्षमता कसैको पनि छैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संघीय संसदमा भएको बहसको समय अपर्याप्त भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। मुलुकको आगामी एक वर्षको मार्गचित्र तय गर्ने महत्त्वपूर्ण दस्तावेजमाथि पर्याप्त छलफल हुनुपर्नेमा सरकारले यसलाई छोटो समयमा सीमित गरेको उहाँको तर्क रहेको छ। नेता आङदेम्बेले विगतमा कम्तीमा 3 दिनसम्म चल्ने यस्तो बहसलाई यसपटक 6 घण्टामा मात्र खुम्च्याइनु दुखद भएको बताउनुभयो। नीति तथा कार्यक्रम कुनै ठट्टाको विषय नभई मुलुकको भविष्यसँग जोडिएको विषय भएकोले यसमा माननीय सांसदहरूले विस्तृत रूपमा धारणा राख्न पाउनुपर्ने उहाँले उल्लेख गर्नुभयो।
भर्खरै मात्रै हामीहरू संघीय संसदमा नीति तथा कार्यक्रममा व्यापक बहस गरेर आएका छौँ। मैले यो व्यापक भन्ने शब्द मैले चाहेरै राखेको। यद्यपि हाम्रो इतिहास कम्तीमा पनि नीति तथा कार्यक्रममा अलिकति समय राखेर बहस गर्ने हाम्रो परम्पराहरू हो। किनभने नीति तथा कार्यक्रम भनेको ठट्टाको विषय होइन, जसले मुलुकलाई वर्ष दिनको एउटा खाका दिन्छ, त्यसको सम्बन्धमा बहस गर्ने समय चाहिन्छ माननीय सांसदहरूलाई। इतिहास 3 दिनको थियो, भएन, 2 दिनको थियो, त्यो पनि भएन, 1 दिन थियो, त्यो पनि भएन, एक दिनभित्रको पनि 6 घन्टामा सीमित नीति तथा कार्यक्रमको बहसमा सरकारको तर्फबाट नीति तथा कार्यक्रममा छलफल र बहस र जवाब दिँदै गर्दाखेरि मैले पनि हेरिरहेको थिएँ, 6 घन्टामा जति भ्यायो पढिएको थियो। यहाँनिर डिजिटाइजेसनको कुरा साह्रै धेरै गरिएको छ। डिजिटल अहिलेको युग हो, योबाट पर कोही जानै सक्दै सक्दैन।
परराष्ट्र मामिला तथा सुरक्षा विज्ञ इन्द्र अधिकारीले नेपालको परराष्ट्र कूटनीति सञ्चालनका क्रममा ऐतिहासिक कालदेखि नै शासकहरू यहाँको संवेदनशील भू अवस्थितिबारे सचेत रहेको बताउनु भएको छ। नेपालको सार्वभौम सत्तालाई विभिन्न राजनीतिक प्रणालीहरूमा नेतृत्वले जोगाउँदै ल्याएको भए पनि कूटनीतिक अभ्यासमा कतिपय अवस्थामा हीनताबोध झल्कने गरेको उहाँको विश्लेषण रहेको छ। अधिकारीका अनुसार नेपालले कानुनी रूपमा आफ्नो सार्वभौम सत्ता कायम राखे पनि व्यवहारिक रूपमा आफूलाई कमजोर वा इन्फेरियर ढङ्गले प्रस्तुत गरेको पाइएको छ। विशेष गरी पृथ्वीनारायण शाहको दुई ढुङ्गाबीचको तरुल भन्ने उपदेशको सन्दर्भलाई जोड्दै उहाँले यस भाष्यले नेपाललाई स्वभावले कमजोर र चलखेल गर्न नसक्ने राज्यका रूपमा चित्रण गरेको टिप्पणी गर्नुभयो।
दुईटा कुरा, एउटा चाहिँ ऐतिहासिक हिसाबले नै नेपालको सुरक्षाको बारेमा चाहिँ धेरै खाले प्रणालीबाट हामी गुज्रिँदै गर्दा पनि सबै खाले प्रणालीको नेतृत्व गर्ने नेतृत्वहरूले चाहिँ नेपालको सार्वभौम सत्ता एक हिसाबले जोगाउँदै बचाउँदै र यहाँसम्म आएको परिस्थिति सत्य हो। तर सँगसँगै के पनि सत्य हो भने चाहिँ नेपालको परराष्ट्र नीति अथवा कूटनीति सञ्चालनका क्रममा चाहिँ हरेक शासकहरूलाई लागेको के पनि हो भने चाहिँ यो जुन खालको भू अवस्थितिमा हामी छौँ, त्यो भू अवस्थितिले नेपालको राजनीति पनि अथवा आफ्नो सुरक्षा पनि निर्धारण गर्छ भन्नेमा पनि सबै सचेत भएको देखिन्छ। र यो सचेतनामा चाहिँ कहिलेकाहीँ के भएको छ भन्दा अघि भर्खरै विजयजीले भने जस्तै हामीले आफूलाई जुन ठाउँमा छौँ, असाध्यै संवेदनशील ठाउँमा छौँ भनेर भन्दै गर्दा धेरै हिसाबले चाहिँ नेपालले आफ्नो सार्वभौम सत्तालाई चाहिँ जोगाउने क्रममा पनि डिफ्याक्टो सेन्समा जोगायो भन्दै गर्दा पनि, डिजुरे सेन्समा जोगायो भन्दै गर्दा पनि डिफ्याक्टो सेन्समा चाहिँ कतै न कतै चाहिँ हामीले आफूलाई इन्फिरियर वेमा अभिव्यक्त गर्दै गरेको चाहिँ हामीले पाइरहेकै हो। चाहे त्यो भनिन्छ पृथ्वीनारायण शाहले भन्नुभयो भनेर, त्यो कन्टेक्स्ट र यो कन्टेक्स्ट, अहिलेको पोलिटिक्स, अहिलेको पोलिटिकल बाउन्ड्री, अहिलेको यो संरचना विश्वको अथवा दक्षिण एसियाको, त्यो बेलामा पृथ्वीनारायण शाहले नै भन्नुभएको हो या होइन थाहा छैन, तर त्यो भाष्यमा पनि हामी चाहिँ स्वभावले नै कमजोर, एकदमै फ्रजाइल अनि सफ्ट, एक हिसाबले चाहिँ हलचल गर्न नसक्ने, असर्ट गर्न नसक्ने, किन भन्दा तरुल र ढुङ्गाहरूको बिचमा तरुलले जब केही गर्न खोज्छ भने चाहिँ तरुल नै घाइते हुने हो।
जेनजी अभियन्ता माजिद अन्सारीले मुलुकका प्रमुख लोकतान्त्रिक संस्थाहरू र सुरक्षा निकायको कमजोरीका कारण राष्ट्रिय सुरक्षा र लोकतन्त्रको भविष्यमाथि गम्भीर प्रश्न उठेको बताउनु भएको छ। अन्सारीले राज्यका संयन्त्रहरू आन्तरिक रूपमै क्षय हुँदै गएको धारणा व्यक्त गर्नुभएको हो। अन्सारीका अनुसार लोकतन्त्रमा दुई चरम विचारबीच माध्यम मार्ग वा समायोजनको खोजी नहुँदा एक पक्षले अर्कोलाई दबाउने वा निरन्तर सङ्घर्ष गरिरहनुपर्ने अवस्था सृजना भएको छ। उहाँले गत वर्षको 23 गतेको आन्दोलनमा सुरु भएको सरकार ढल्ने नियतले नभई अनियमितता विरुद्ध र राज्यको न्यूनतम जवाफदेहिता खोज्नका लागि मात्र भएको स्पष्ट पार्नुभयो। संविधान निर्माणपछिको एक दशक पुराना राजनीतिक दलहरूकै वर्चस्व रहेका कारण नयाँ र वैकल्पिक बहसहरू मूलधारमा आउन नसकेको उहाँको तर्क रहेको छ।
लोकतन्त्रमा एउटा एक्सट्रिम पक्ष र अर्को एक्सट्रिम पक्षको बीचमा मध्यमार्ग निकाल्ने प्रयास भएन वा उनीहरूको बीचमा समायोजन भएन भने लोकतन्त्र कि त एक पक्षले अर्को पक्षलाई दबाएर हिँड्छ र कि त त्यो अर्को पक्षले जहिले पनि उसको विरुद्धमा सङ्घर्ष गर्दै जान्छ। हामी 23 गते निस्किरहँदाखेरि त्यति बेलाको जति पनि अनियमितताहरू थियो, जति पनि हामीले समस्याहरू भोग्ने गरेका थियौँ, त्यसको विरुद्धमा सामान्य एकाउन्टेबिलिटी मात्र माग्नकै लागि हिँडेका थियौँ। कसैको नियत त्यति बेलाको सरकार ढाल्ने थिएन। तर जति बेला आफ्नै देशको नागरिकहरूलाई सडकमा ढालियो, त्यसको परिणामस्वरूप 24 गते सरकार ढल्यो। तर यो भनिरहँदाखेरि चाहिँ हामीले अघिल्लो 10 वर्ष के भयो संविधान बनिसकेपछि त्यसलाई एकपटक विचार गर्नुपर्ने हुन्छ। यो 10 वर्षसम्म पुराना राजनीतिक दलहरूको शासन रहिरहेको कारणले गर्दाखेरि त्यो मेन स्ट्रिममा आउन सकेका थिएन। 23 गतेपछि चाहिँ पुराना राजनीतिक दलहरूलाई एक किसिमले विस्थापित गरिसकेपछि त्यो बहस मेन स्ट्रिममा आयो। दुईटा स्पष्ट कित्ताहरू देखिए, एउटा सोसियल मिडियामा एउटा झोले भन्ने कित्ता, अर्को सुल्फे वा त्यस्तै किसिमको अन्य किसिमको कित्ता वा खराने भन्ने किसिमको कित्ता। र यो एक्सट्रिम कित्ताहरूको बिचमा कहीँ न कहीँ लोकतान्त्रिक इन्स्टिट्युसन्सहरू यो बहसको बीचमा चाहिँ लोकतान्त्रिक इन्स्टिट्युसन्सहरू हामीले कमजोर बनाउँदै गयौँ।
काठमाडौँ महानगरपालिकाले नदी किनारका अनधिकृत संरचना हटाउने क्रममा विस्थापित भई कृतिपुरस्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका परिवारका बालबालिकाको शिक्षा सुनिश्चित गर्न विशेष पहल सुरु गरिएको छ। महानगरपालिका, निजी विद्यालयका छाता संगठनहरू र अभिभावकबीच भएको त्रिपक्षीय सम्झौता अनुसार विस्थापित बालबालिकाहरूको माध्यमिक परीक्षा सम्मको पूर्ण आवासीय छात्रवृत्ति प्राप्त गर्ने भएको छ। महानगरपालिकाका शिक्षा अधिकृत केशव गेवालीका अनुसार विस्थापित परिवारका बालबालिकालाई शिक्षाको मूलधारमा ल्याउने यो कार्यक्रम अगाडि बढाइएको हो। सम्झौताका अनुसार छनौट भएका बालबालिकाको पठन पाठन, आवास तथा छात्रावासको सम्पूर्ण खर्च सम्बन्धित विद्यालयले बेहोर्नेछन्। अभिभावक स्मृति राईले हालै एक कार्यक्रममा बोल्दै बल्खुस्थित जन माध्यमिक विद्यालयमा अध्ययनका लागि पठाइएका बालबालिकाहरूमाथि विभेदपूर्ण व्यवहार भएको दावी गर्नुभयो। उहाँका अनुसार विद्यालयमा हुने विभेदका कारण बालबालिकाहरू विद्यालय जान मानिरहेका छैनन्, जसले उनीहरूको मानसिक अवस्थामा दीर्घकालीन असर पर्ने जोखिम बढेको छ।
हाम्रो थोरै कुरा सुनिदिने होइन, यो मौका दिनुभएकोमा साँच्चै धन्यवाद चढाउन चाहन्छु। अनि जे होस्, अब हामी चाहिँ अब यस्तो पीडित अवस्थाबाट चाहिँ होइन, यो ठाउँमा बालबालिकालाई अब राम्रोसँग पढाइ हुन्छ भन्ने कुरा लिएर नै हामी यो ठाउँसम्म आएका छौँ नि। तर भर्खरै के भयो भन्दाखेरि अब हाम्रो बच्चाहरूलाई चाहिँ अब बल्खु स्कुलमा राखिएको थियो नि त होइन, जन माध्यमिक विद्यालयमा राखिएको थियो। तर त्यहाँ चाहिँ एकदम भेदभावको जस्तै कुराहरू देखियो कि, बुझ्नुभयो नि होइन। भेदभाव भएको कारणले गर्दाखेरि बच्चाहरू जान नमान्ने त्यस्तो कुराहरू भएको बच्चाहरूलाई सुनायो नि त। त्यो सुनाउँदाखेरि चाहिँ त्यो बच्चाहरूमा अलिकति नराम्रो असर पर्छ नि त पछि गएर होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब बच्चाहरू, जुन बच्चाहरू होस्टेल जाँदै हुनुहुन्छ होइन, उहाँ जाने त्यो विद्यालयका अब प्रिन्सिपल भनौँ, टिचर भनौँ, सबै उहाँहरूले चाहिँ होइन, उहाँहरूलाई चाहिँ भेदभाव नगरिकन त्यहाँको विद्यार्थीहरूलाई पनि होइन यस्तो ठाउँबाट आएको भन्ने कुरा चाहिँ नगरिदिनु भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ है, एउटा कुरा चाहिँ होइन। र अर्को कुरा चाहिँ के हो भनेदेखि अब उहाँहरू चाहिँ कुन स्कुलमा जाँदै हुनुहुन्छ त, अब स्कुल त लाँदै हुनुहुन्छ तर कुन स्कुलमा जाँदै हुनुहुन्छ भन्ने कुरा पनि अब हामीलाई हजुरहरू मार्फत जानकारी भयो भने अझ राम्रो हुन्छ होला।
लामो समय निर्माण अलपत्र परेको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणघाट बुटोल सडक खण्ड विस्तारको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाको भौतिक प्रगति 91% पुगेको सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले जानकारी दिनुभयो। नागढुङ्गा नौबिसे तथा नारायणघाट बुटोल सडक खण्डको स्थलगत अनुगमन गर्दै उहाँले सडक निर्माणको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको हो। महानिर्देशक डाक्टर जैसीले आयोजनाका अधिकांश मुख्य काम सम्पन्न भइसकेको बताउनुभयो। उहाँका अनुसार हाल finishing, traffic safety, service lane तथा केही सहायक संरचनाका निर्माणका काम मात्र बाँकी रहेका छन्।
यो नारायणघाट बुटोल सडक चाहिँ लामो समयदेखि अलिकति समस्याग्रस्त थियो। अझ करिब करिब हामी अन्तिम चरणमा आइपुगेका छौँ यसको। अब अहिले भर्खरै साथीहरूसँग छलफल हुँदाखेरि भौतिक प्रगति 91% जति तुरन्त भएको जानकारी प्राप्त भएको छ। अब मुख्य मुख्य कामहरू सबै सकिसकेका छन्। अब फिनिसिङका कामहरू, ट्राफिक सेफ्टीका कामहरू, सर्भिस लेनका केहीहरू, पुलहरूको एक्सपान्सन जोइन्टहरू अलिकति केही चाहिँ बाँकी रहेको छ।
अब विशेष गरी दाउन्नेले वर्षेनी बर्खामा दुःख दिन्छ होइन, गाडी नचलेर जाम भएर चाहिँ विभिन्न खालका दुःख पाइरहेको छ। यो बर्खामा त्यस्तो हुन्छ कि हुँदैन?
अब यो बर्खामा यो यस्तो कहर हुँदैन। धेरै जस्तो चाहिँ यो एकदम खुसीको साथ भन्नुपर्छ, हामीले धेरै जस्तो कामहरू सम्पन्न गरिसकेका छौँ। करिब करिब एकतर्फको मोटामोटी 2 लेन जतिको रिजिड पेभमेन्ट सकिसकेको है, अर्को तेस्रो लेनको रिजिड पेभमेन्टको काम अहिले भइरहेको छ। एक ठाउँमा दुई ठाउँमा चाहिँ पुलको क्रस ड्रेनेजको काम भएको कारणले अलिकति आजभोलि पनि एक हप्ता जति अझै डिस्टर्ब हुनसक्छ। साथीहरूसँग कुरा अहिले हुँदाखेरि जेठ 15 को रेन्जमा चाहिँ धेरै काम, मुख्यतया कामहरू सकिन्छ र धेरै पछि नेपाली जनताहरूले अब यो दाउन्नेको कहर सहन पर्दैन।
पोखरा पब्लिक स्कुलले एक कार्यक्रमबीच शैक्षिक सत्र 2082 को माध्यमिक शिक्षा परीक्षामा उत्तीर्ण विद्यार्थीहरूलाई बधाई तथा शुभकामना र 4 जीपीए ल्याउन सफल हुनुभएका विद्यार्थी दुवै पौडेल र खत्रीलाई नगद सहित सम्मान गरिएको छ। शनिबार स्कुलमा भएको उक्त कार्यक्रममा 4 जीपीए ल्याउन सफल हुनुभएका सक्षम पौडेल र रोनिस खत्रीलाई प्रमुख अतिथि पोखरा महानगरपालिकाका शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्यले नगद रु 35-35 हजार रुपियाँ, सम्मानपत्र, माला, अबिर र खादाले सम्मान गर्नुभएको थियो। साथै अरू विद्यार्थीहरूलाई खादा, अबिर र मालाले सम्मान गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बसन्त प्रसाद पराजुलीले जानकारी दिनुभयो। यसअघि कार्यक्रमको उद्घाटन प्रमुख अतिथि पोखरा महानगरपालिकाका शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्यले गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै प्रमुख आचार्यले विद्यालयका गतिविधि आफूले नजिकबाट अवलोकन गर्दै आएकाले विद्यालय अभिभावक तथा विद्यार्थीहरूको रोजाइमा परेको भनाइ राख्नुभयो। विद्यालयका बालबालिकाहरूलाई गुणस्तरीय तथा संस्कार सहितको शिक्षा दिने प्रतिबद्ध रहेको शिक्षाविद रवि विश्वास दिनुभयो। विद्यार्थीहरूले सफलता प्राप्त गर्नमा विद्यालय प्रशासन तथा शिक्षकहरूको धेरै मेहनत रहेको अभिभावकहरूले बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बसन्त प्रसाद पराजुलीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य संस्थापक प्राचार्य कृष्ण केसी र शिक्षक बुद्धिसागर त्रिपाठीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको उत्तर पश्चिम प्रान्त खैबर पख्तुनख्वामा भएको एक आत्मघाती बम विस्फोटमा परी 9 जना सुरक्षाकर्मीको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। प्रहरी स्रोतका अनुसार बाजाउर जिल्लास्थित स्काउट्स क्याम्पको मुख्यालयलाई लक्षित गरी विस्फोटक पदार्थले भरिएको एक सवारी साधन ठोकिएर उक्त आत्मघाती आक्रमण गराइएको हो। प्रारम्भिक विवरण अनुसार विस्फोटक पदार्थ बोकेको सवारी साधन मुख्यालयको मुख्य ढोकातर्फ अघि बढेको थियो। त्यहाँ तैनात सुरक्षाकर्मीहरूले उक्त सवारीलाई रोक्न प्रयास गर्दा विस्फोट भएको र त्यसबाट मुख्य ढोका तथा वरपरका पर्खालहरूमा ठूलो क्षति पुगेको छ। विस्फोट लगत्तै अत्याधुनिक हतियार सहित आएका सशस्त्र विद्रोहीहरूले अन्धाधुन्दा गोली प्रहार गरेका थिए। अब खेल समाचार। आइसिसी विश्वकप लिग 2 को श्रृङ्खलामा अमेरिकामाथि फराकिलो जितपछि नेपालका शतकधारी कुशल भुर्तेलले आफ्नो शतकभन्दा पनि शीर्ष ब्याटरले रन बनाउन सक्दा खुसी भएको बताएका छन्। ओपनर कुशलले शतक पूरा हुँदा त्यसबारे व्यक्त गर्ने आफूसँग शब्द नभएको र शीर्ष ब्याटरले रन बटुल्दा भने धेरै खुसी रहेको प्रतिक्रिया दिएका छन्। जितपछि पत्रकार सम्मेलनमा कुशलले शीर्ष ब्याटरबाट राम्रो सुरुवात नभएको लामो समय भएकाले आज राम्रो हुँदा खुसी रहेको बताएका हुन्। आफ्नो शतकभन्दा पनि टोलीको जित महत्त्वपूर्ण रहेको उनको भनाइरहेको छ।
फिलिङै छैन, अब कसरी बयान गरौँ। अनि ठिकै छ, एउटा खुसी लागेको थियो। त्योभन्दा पनि अब एउटा टप अर्डरले कहिले स्टार्ट राम्रोसँग दिइरहेको थिएन, त्यही भएर त्यो पनि एउटा आसिफ र म आज स्टार्ट दिँदाखेरि खुसी लागेको थियो। त्यो फिलिङ हो धेरैभन्दा आफ्नो 100 भन्दा पनि होइन। यस्तो अब एउटा रङ डिसिजन मेरो ओमानसँग भयो होइन। अब जसरी अब T20 हेर्नुहुन्थ्यो म राम्रै खेलेको थिएँ, अब फर्स्टमा युएसँग पनि राम्रै खेलिरहेको थिएँ, स्टार्ट पाएको थिएँ, तर त्यो ओमानसँग त एउटा डिसिजन, लेफ्ट आर्मको डिसिजनले मलाई 3 म्याच बाहिर बसाल्थ्यो होइन। तर म ब्याटिङ राम्रै गरिरहेको थिएँ, अनि नेटमा पनि आफूले खेल्दा पर्सनल ट्रेनिङ गर्दा म राम्रो ब्याटिङ गरिरहेको थिएँ। मलाई थाहा थियो कि म अलिक एकछिन खेलेँ भने म सक्छु भन्ने चाहिँ मलाई विश्वास थियो होइन। त्यो बिलिभ चाहिँ लिएर आएको थिएँ। अनि आसिफको मेरो कुरा भइरहेको थियो, as a room partner Asif कुरा हुन्छ, एज अ टप अर्डर कसरी स्टार्ट दिने, हामीले टप अर्डरले स्टार्ट दियो भने जहिले हाम्रो म्याच जित्छ भन्ने हामीलाई थाहा छ नि। सो त्यही मात्रै प्लानिङ भइरहेको थियो पिचमा खेल्दा पनि। सो आज सक्सिड हुँदाखेरि चाहिँ खुसी लागेको छ। हजुर, विकेटको अब विकेट हेर्दा राम्रो थियो होइन। अब तिनीहरूले अलिक कम रन बनाए जस्तो हामी 280 260 बन्छ जस्तो लागेको थियो, तर 190 200मा चाहिँ हामीलाई खुसी सजिलो भयो होइन। त विकेट हेर्दाखेरि अब सजिलो थियो। म चाहिँ अब एउटा इन्टेन्टले खेल्छु भनेर गएको थिएँ होइन। अब पहिला हेर्नुहुन्छ भने अब पावर पनि त्यस्तो इन्टेन्ट देखिरहेको थिएन। अब मेरो चाहिँ प्लान त्यही थियो, म अलिकति इन्टेन्टले खेल्छु, म मेरो रेन्जमा आएको बलहरू चाहिँ म खेल्छु भन्ने चाहिँ थियो। आसिफ पनि त्यही थियो, आसिफ अलिकति स्लो खेल्छ तर म चाहिँ इन्टेन्टले खेल्छु भन्ने थियो। अब त्यो सक्सेस हुँदाखेरि चाहिँ दुवैजना हामी खुसी छौँ होइन। अब एउटा 100 अफ प्लेयरको लागि राम्रो हुन्छ होइन। अब पहिला पनि एउटा जिम्बाब्वेसँग मिस गरेको थिएँ, लास्ट त्यही हो जस्तो लागेको थियो होइन। सो अब एउटा फिलिङ थियो एउटा 100को पनि होइन, त्यो आज आफूले रियलाइज त्यो पाउँदाखेरि चाहिँ अब खुसी लागेको थियो। अब अलिकति त्यो सेलिब्रेसन चाहिँ भगवान्लाई thank you भनेको होइन, त्यस्तो होइन। अब टिमले जितेसम्म हो, अब हारेको भए त्यही रमाइलो हुन्थेन होइन। अब जहिलेसम्म टिमले जित्छ, अब 120 होस् या 20 होस् त्यसो फरक पर्दैन। अब खुसी लाग्यो। अब अहिलेसम्मको सबभन्दा धेरै क्राउड दुईवटा T20मा नै आउनुभएको थिएन, पछाडि अगाडिको 6 म्याचहरू पनि आउनुभएको थिएन। आज स्याटरडे पनि भएर होला होइन, अब आउनुभएको छैन। अब सँगसँगै अब एउटा 100 पनि लागेको छ, सायद होपफुली अब नेक्स्ट म्याचहरूमा अझै धेरै आउनुहुन्छ। धेरै नै कम्पिटिसन छ होइन। अब प्लेइङ 11 निकाल्नु टफ छ क्याप्टन र कोचलाई होइन। अब त्यो कम्पिटिसन भएको पनि राम्रो हो, एउटा हेल्दी ग्रोथ हो होइन। सो, अब नेपाल एले पनि राम्रै गरिरहेको छ, लास्ट 4वटा म्याच जितेको थियो होइन। सो आफूलाई पनि खुसी लाग्छ कम्पिटिसन, कोही कम्पिटिटर आएको छ भने होइन, आफूले पनि राम्रो गर्नुपर्छ भन्ने हुन्छ होइन। सो हेल्दी ग्रोथ हो यो चाहिँ। अब as a one down batsman हेर्नुहोस्, अब नेपालको म्याचमा जहिले प्रेसरमा आउँछ ब्याटिङ, आज पाण्डेको चाहिँ अलिकति आएन प्रेसरमा होइन। सो अब नर्भस थिएन पाण्डे, अब त्यो भन्दै थियो मलाई पनि। अब अलिकति हिजो चाहिँ नर्भस थियो अस्ति फिल्डिङ गर्न जाने बेलामा, आज चाहिँ त्यस्तो थिएन। मैले भने जस्ट टेक your time, अर्को म्याच पनि आउँछ, आज जति बल खेलिस् पनि अर्को म्याचको लागि सजिलो हुन्छ होइन। सो एउटा राम्रो स्टार्ट भयो पाण्डेको पनि। वान बाई वान गेम चाहिँ होइन, अब स्कटल्यान्डसँग छ पर्सि होइन। अब त्यही हाम्रो सिम्पल प्लान छ होइन। अब ब्याट्सम्यानले अब विकेट राम्रो छ, ब्याट्सम्यानले 250 280 चेजै गर्नैपर्छ जसरी पनि होइन। सो पहिलो ब्याटिङ गरे पनि त्यो 280 300 चाहिँ गराउनुपर्छ भन्ने हाम्रो प्लान छ होइन। So one match at a time लिएको छ होइन। अब पर्सि स्कटल्यान्डको लागि त्यही अनुसारले प्लान हुन्छ अब होइन। सो
हस् त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारहरूलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।